नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सत्तामा रहेको सबैभन्दा ठूलो दल नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। नेतृत्व माओवादी केन्द्र जो 32 सिटमा रहेको छ, त्यसलाई कार्यकारी अधिकार दिएर ऊ सरकारमा सहभागी छ फागुन 21 गतेदेखि, गत फागुन 21 गतेदेखि। सरकारमा रहँदै गर्दा समीकरण त बदलियो र एउटा विचार सिद्धान्त मिल्ने दलहरू एक ठाउँमा आए भनेर केही मानिसमा सकारात्मक प्रतिक्रिया पनि थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि यो 32 सिट यस्तो सिट रहेछ कि यो जादुमय छ, म जादु गर्छु यो भनिसकेपछि अहिले पछिल्लो समयमा हिजो मात्रै बालकोटमा प्रतिपक्षी दल नेपाली कंग्रेसको नेतृत्व पुग्यो र बाहिर चर्चा जसरी भइराखेको छ कि कंग्रेस र एमालेलाई हात लिएर कहिले कंग्रेससँग कहिले एमालेसँग जाने प्रचण्डलाई अब पछिल्लो समय जुन कंग्रेसभित्रै र एमाले भित्रै पनि केही कुराहरू उठेका छन्, अब कंग्रेस र एमालेको सरकार बनाएर समीकरण बनाएर सरकार बनायो भने देशमा स्थिरता शान्ति आउँछ र यो खालको प्रचण्डको खेल चाहिँ रोकिन्छ भन्ने मान्यता राखेका नेताहरू पनि छन्। हिजोको बालकोटको भेटवार्ता, त्यसपछि अहिले पछिल्लो समयमा फेरि प्रधानमन्त्री स्वयं भन्नुभएको छ वामपन्थी एकताको सुरुवात भएको छ, अब ध्रुवीकरण सुरु हुन्छ भन्दै गर्दा साँच्चीकै अहिलेको अवस्थामा वर्तमान समीकरण सत्तामा सुरक्षित छ या छैन, यो प्रश्न र पार्टीभित्र विशेष गरेर नेकपा एमाले अस्ति भर्खरै मदन भण्डारीको जबजाको विषय र मदन भण्डारीको जन्मोत्सव मनाएको छ। यो अवस्थामा नेकपा एमालेको भूमिका के हुन सक्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व सांसद, पूर्व लेखा समितिका सभापति, अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल।
अर्थ समिति।
स्वागत छ सर,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
एउटा कुरा गर्न मन लागेको थियो, अलिकति म पछाडि सोधौँला त्यो प्रश्न।
हस्।
म प्याट्टै पहिलो प्रश्न सत्तासँग जोडेर गर्न चाहन्छु। अहिलेको नयाँ समीकरण र अहिलेको सत्ता सुरक्षित छ?
होइन, यो पार्लियामेन्ट नै हङ हो। पार्लियामेन्टले चाहिँ एउटा दललाई अनुमति दिँदैन, सरकार बनाउने गणित छैन।
गणित छैन।
त्यसैले गणित नभएकोले गर्दाखेरि यसको जे चरित्र हो त्यो अनुरूप विभिन्न चलखेलहरू हुने गर्छन्। र यो ठ्याक्कै अहिलेसम्म मैले पाएको सूचनाको आधारमा अहिले नै एकदम सङ्कट छ म भन्दिनँ, तर यसको जे चरित्र हो त्यो अनुरूप फेरबदलको गुन्जाइस चाहिँ नि छैन भनेर म भन्न सक्दिनँ। र अहिले दुई तिनवटा कुरातर्फ म नारायणजीलाई लिएर जान्छु। एउटा जनमानसमा बढ्दो निराशा छ, त्यसलाई चिर्नुपर्ने एउटा दायित्व छ। अर्को, यो संवैधानिक व्यवस्थाले गरेको निर्वाचन प्रणालीले कुनै एक दलको बहुमत आउन नसक्ने परिस्थिति छ। त्यसको लागि चाहिँ नि कि त संविधान परिवर्तन गर्न पर्यो, कि त एउटा चाहिँ नि मिलिजुली 5 वर्षसम्म चलाउने एउटा नयाँ संस्कृतिको र संवैधानिक एउटा ग्यारेन्टीको व्यवस्था गर्नु पर्यो। अब यो दुईटा चिजलाई अहिले कसरी चलिरहेको छ भन्दा बहस तल तल तपाईँले देखिहाल्नु भएको छ, यो लुगाउनु पर्ने कुरा होइन, प्रेसमा आएकै छन्। नेपाली कङ्ग्रेसका एक लेयरका नेताहरू यो समीकरण तोड्नको निम्ति लाग्नुभएको छ भित्रभित्र, त्यो स्वाभाविक बाहिरै देखिने गरी लाग्नुभएकै छ। अनि नेकपा एमालेमा पनि अब कुन चाहिँ समीकरण चाहिँ अलिक कम्फर्ट हुन्छ त, मुलुकको यो निराशालाई चिर्न सक्ने गरी अहिले भएको संवैधानिक व्यवस्थामा स्थायित्व कुनै दलले ल्याउन नसक्ने अवस्थामा अब हाम्रो निर्वाचन प्रणालीप्रति के गर्ने भन्ने तहबाट पनि अलिकति बहसहरू भइरहेका छन्। होइन, बहस त विभिन्न छन्, तर दुई तिनवटा कुरातर्फ यो परिवर्तनतिर जाँदैन। एउटा सङ्घीयताको विरुद्धमा आउने बहसको कुनै सार्थकता छैन।
छैन।
अर्को धर्म सापेक्ष वा निरपेक्ष भन्ने बहसको कुनै सार्थकता छैन। यो दुईटा बाहेक मुलुकलाई स्थायित्वतर्फ लिएर जाने अनि विकास निर्माणको गतिलाई तीव्रता दिने, जनतामा आएको निराशालाई चिर्ने गरी राष्ट्रिय एजेन्डामा राष्ट्रिय सहमति प्राप्त गर्ने, भ्रष्टाचार जन्य गतिविधिहरूलाई नियन्त्रण गर्ने, निस्तेज गर्ने, यो कुरातर्फ अब संविधानमा रहेका त्रुटिहरूलाई समेत, कमजोरीहरूलाई समेत परिमार्जन गर्न सक्ने गरी एउटा संसदमा बहुमत आवश्यक छ अथवा 2/3 बहुमत आवश्यक छ। त्यसको निम्ति दुईटा दल मिल्दा मात्रै प्राप्त हुन्छ, एमाले र कङ्ग्रेस। त्यसैले गर्दाखेरि यदि संवैधानिक कमजोरीहरूलाई परिमार्जन गर्ने मनसायका साथ निर्वाचन प्रणालीमा रहेको हाम्रो व्यवस्थालाई संवैधानिक रूपले नै सच्याउने हिसाब किताब गरेर र जनतामा आएको निराशालाई चिर्ने गरी आर्थिक गतिविधिहरूलाई तीव्रता दिने गरी यदि कतै केही कुराहरू भएका छन् भने यसले एउटा चाहिने ठाउँतिर लिएर जान सक्छ।
भनेको अब कङ्ग्रेस र एमालेको समीकरण बन्न लाग्या हो भन्ने चर्चा हिजोदेखि फेरि सुरु हुन थाल्यो।
अनि त्यो सुरु त कहिलेकाहीँ भइरहन्छ, यो भेटघाटले पनि त्यतातिर लिएर जान्छ।
तर कम्फर्ट जोनमा छ त यो अहिलेको गभर्मेन्ट?
आजका मैले पाएको सूचना अनुसार चाहिँ नि अहिलेसम्म कम्फर्ट जोनबाट बाहिर गएको चाहिँ मलाई थाहा छैन, म त्यो सोच्दिनँ।
भनेको हिजोको बालकोटको ओली र देउवा बीचको भेटलाई हामी कसरी बुझौँ?
म त्यो भेटघाटलाई चाहिँ नि सत्ता समीकरणको परिवर्तनको दिशातर्फ केन्द्रित रहेको रूपमा चाहिँ बुझ्दिनँ। किनभने किन त्यस्तो लाग्छ भने छलफलहरू मैले अघि नै भनेका विषयहरू सतहमा छन्, ती विषय
छन्, त्यसभित्र त अझै अर्को टिआरसी पनि छ।
टिआरसी पनि छ। त्यसैले गर्दाखेरि अहिले त्यो टिआरसी समेत भएकोले गर्दा माओवादीलाई बाहिर राखेर टिआरसी चाहिँ फेल वा पास गर्ने कुरा अहिले छैन चलेको। टिआरसीलाई टुङ्ग्याएरै जानुपर्छ भन्ने सबै मेजर पार्टीहरूको धारणा नै छ। त्यसैले गर्दाखेरि अहिले सत्ता समीकरण गरेर टिआरसीको कुरा सार्थक टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने कुरा होइन यो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि त्यो भेटघाट अरू नै कुनै सन्दर्भ होला, उहाँको स्वास्थ्य सम्बन्धी बुझ्न पनि उहाँ जानुभएको होला। दुईटा चाहिँ नि राष्ट्रका नेता पनि हुन्, साथी पनि हुन्। त्यसैले त्यसलाई त्यस रूपमा मात्रै बुझौँ भन्ने ठान्छु म।
तर यहाँ अहिले यसलाई अर्को अर्को एङ्गलबाट सोचिराखेका छ मान्छेहरूले। अब एमाले र नेपाली कङ्ग्रेसको सत्ता सहकार्यको लागि संवादको ढोका खोल्नको लागि देउवा बालकोट जानुभयो, अब यो समीकरण तोडिँदैछ।
मलाई त्यस्तो किन लाग्दैन भने त्यसमा माओवादी पनि सम्मिलित हुनुपर्छ।
मैले टिआरसीलाई मात्रै आधार बनाएको छैन।
होइन होइन होइन, म टिआरसीको मात्रै कुरा गरेँ होइन मैले। किन त्यसो भने भन्दा हाम्रो देशको अहिले हामीले जुन 72 सालमा संविधान आइसकेपछि जे जे समस्याहरू देख्यौँ ती समस्याहरूको समाधान गर्नको निम्ति यहाँ सबै दलको सहमति आवश्यक छ। मैले अहिले उठाएका कुराहरूमा संस्थागत रूपले न नेकपा एमाले त्यसलाई सुरुवात गरेको छ, न नेपाली कङ्ग्रेसले गरेको छ, न माओवादीले गरेको छ। यो त बाहिर बाहिर केही आएका कुरा मात्रै हुन्। यसलाई अब नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नुको अर्थ मिलिजुली खानलाई त होइन होला नि, राष्ट्रलाई निकास दिन होला नि।
भनेको अहिलेको समीकरण भन्दा कम्फर्ट यो सबै निकास दिनको लागि एमाले र कङ्ग्रेस मिले भने राम्रो हुन्छ भन्ने मान्यता हो तपाईँको?
त्यो विषयमा प्रवेश गर्दा तिनटै दल, रासोपा पनि, सबै दलको सर्वदलीय सहमतिमा नै राष्ट्रलाई निकास दिनुपर्ने हो। त्यसैले गर्दाखेरि कसैलाई बाहिर राखेर सत्ता को खेलमा मात्रै रमाउनको निम्ति अहिले एमाले र कङ्ग्रेसले समीकरण बनाएर माओवादीलाई रासोपालाई बाहिर राख्नुपर्ने कुनै जरुरी नै छैन। दुईटा त सबभन्दा मेजर प्रतिस्पर्धी पार्टी हुन्।
होइन, ठिक छ, मेजर प्रतिस्पर्धी हुन्, सबैले शङ्का उपशङ्काको छुट छ, अभिव्यक्ति स्वतन्त्रताको छुट छ, तर समीकरणमै रहेर जसरी तपाईँहरू चाहिँ बजेटको विषयदेखि लिएर प्रधानमन्त्रीले काम गरेको तपाईँ सन्तुष्ट हुनुहुन्छ भने हामी त छैनौँ भनेर सांसदहरू, एमालेका सांसदहरू जसरी संसदमा बोले, यसलाई आधार मान्दाखेरि एमाले भित्र सन्तुष्ट छैन यो समीकरण, यो नेतृत्व, यो कार्यकारीप्रति एमाले सन्तुष्ट छैन भन्ने आधारहरू त प्रष्ट देखिन्छन् नि।
हो होइन, यो चाहिँ तपाईँलाई म एमालेकै सरकार अथवा कम्युनिस्ट पार्टीकै सरकार हुँदा पनि बजेटप्रति हाम्रा सांसदहरू सन्तुष्ट थिएनौँ। त्यसैले गर्दा अहिले प्रणालीले के गर्छ भन्दा जो मन्त्री हुन्छ त्यसको चाहिँ नि क्षेत्रमा मात्रै बजेट गएको छ, अहिले मात्रै होइन, पहिला पनि त्यो थियो। त्यसैले गर्दा यो चाहिँ त्यो पक्ष हो। त्यसैले यसमा चाहिँ तपाईँको अरू विविध कुराहरू छन्।
भनेको
यहाँ चाहिँ सन्तुष्टि र असन्तुष्टिको माओवादीभित्रै चाहिँ एकदम चरम सन्तुष्टि छ, यता चाहिँ चरम असन्तुष्टि छ भन्ने कुरा होइन। त्यसैले गर्दा बजेटको एउटा पक्ष हो। यो नेकपा एमालेको सोचाइ अनुरूपको यो बजेट छैन भन्ने कुरा राख्न पाउने उसको नैसर्गिक अधिकार हो, राख्यो।
सांसदले किन बोल्यो त त्यसो भए?
भने सांसदले
प्रधानमन्त्रीज्यू तपाईँ आफ्नो कामप्रति सन्तुष्ट हुनुहुन्छ तर हामी त छैनौँ भनेर भन्नुको अर्थ के?
होइन, त्यो प्रधानमन्त्रीज्यू तपाईँ सन्तुष्ट हुनुहुन्छ, हामी चाहिँ छैनौँ भने छैन होला, हामी चाहिँ छैनौँ, तपाईँ कति हुनुहुन्छ भन्ने कुरा होला। तर मलाई के लाग्छ भने अब यसका दुईटा पक्ष छन्। एउटा त हाम्रो प्रणालीमा रहेको खोट भनिसक हो होइन, त्यो भने होइन, हाम्रो प्रणाली भने अर्को मन्त्री परिषद गठन सम्बन्धी प्रणाली, त्यसमा निर्वाचन क्षेत्रबाट जितेर आएको मान्छे मन्त्री भइसकेपछि पछिल्लो निर्वाचनलाई उसले ध्यान दिने नै भयो, त्यसअनुरूप बजेट चाहिँ व्यवस्था गर्ने नै भयो।
तपाईँले त्यो भनिसक्नुभयो, निर्वाचन प्रणालीको कुरा गर्नुभयो।
त्यसैले गर्दा यो आजको समस्या होइन, हिजोदेखिको समस्या हो। यो समस्या कारणले गर्दा सांसदहरूको असन्तुष्टि स्वाभाविक रूपले आउँछ, भोलि पनि आउँछ, आज मात्रै होइन। त्यसैले यसमा केही न केही सुधार गर्नुपर्ने आवश्यकता छ। यसलाई आचार संहिता बनाएर सुधार गर्नुपर्ने हो कि अथवा संवैधानिक व्यवस्थामा नै सुधार गरेर गर्नुपर्ने हो, यो अर्को बहसको विषय होला। तर अर्को पनि पक्ष छ, हाम्रो साधन र स्रोतहरूको सीमितता र जनताको र जनप्रतिनिधिहरूको चाहिँ नि असीमित इच्छाको बीचको ग्याप पनि हो यो असन्तुष्टि। त्यसलाई त्यस रूपमा पनि बुझ्नुपर्छ। हामीसँग साधन र स्रोतको सीमितता हुँदैन थियो भने यो असन्तुष्टिका स्वरहरू कम हुन्थे। हाम्रा वितरणमा समानुपातिक वितरण भइदिएको भए यो असन्तुष्टिको स्वर पनि कम हुन्थ्यो। किनभने मन्त्रीको क्षेत्रमा चाहिँ खरबौँको बजेट, सांसद पनि त निर्वाचित भएर आएको हो नि, उसको क्षेत्रमा त जिरो बजेट हुँदाखेरि कहाँनिर हुन्छ सन्तुष्टि? त्यो त हुँदैन नि। त्यसैले यस्ता कुराहरूको कारणले उत्पन्न गरेको एउटा कुरा हो। अर्को कुरा, नेकपा एमाले जुन दृष्टिकोणबाट बजेट निर्माण गर्दै आयो, गर्छ, त्यही दृष्टिकोणमा यो बजेट नआएको हुनसक्छ। त्यसैले आफ्नो पार्टीको धारणा त जुनसुकै सरकारमा भए पनि राख्नु पर्यो। यो बजेटमा त मूलत नेकपा माओवादीको दृष्टिकोण चाहिँ प्रस्तुत भएको छ। हाम्रो दृष्टिकोण त भएको प्रधानमन्त्री र अर्थमन्त्रीको दृष्टिकोण नै चाहिँ बजेटमा आउने हो। त्यसैले त्यस रूपमा पनि यसमा आफ्नो धारणा राखे हो। तर त्यो धारणा राख्नुको अर्थ यो सरकारलाई असफल बनाउने गरी समीकरण चेन्ज गर्ने गरी होइन। त्यसो हुन्थ्यो भनेदेखि त बजेट फेल हुन्थ्यो नि, प्रतिनिधि सभाले पारित गरिसक्यो, व्हिप लाग्दैन थियो नि, स्वतन्त्र छोडिन्थ्यो नि।
अब ओके, त्यसो भए ओके।
व्हिप लाग्यो, असन्तुष्टिका स्वरहरूका बावजुद व्हिप लाग्यो, बजेट पास भयो। अब राष्ट्रिय सभामा छलफलमा चल्दैछ, त्यहाँ पनि पास हुन्छ। यो असार महिनामा बजेट निर्बाध ढङ्गले आफ्ना केही असन्तुष्टिका चाहिँ नि रिजर्भेसन सहित त्यो उसमा संशोधन त हुँदैन, हाम्रो परम्परा त्यो छैन, बजेट पास हुन्छ।
अब त्यसो भए अहिले बाहिर बजेटको विषयमा एमाले विरोध गर्ने बित्तिकै लौ प्रचण्ड सरकार त ढल्ने भयो, देउवा बालकोट जाने बित्तिकै लौ समीकरण त बदलिने भयो। पर्खनुहोस् है, एउटा सांसद बोल्ने बित्तिकै ओहो यो सरकारप्रति एमाले सन्तुष्ट छैन रहेछ, हैन? नेतृत्व केही बोल्ने बित्तिकै ए प्रचण्ड र ओलीको त बब्बाल अब फेरि द्वन्द्व हुन थालेछ, जुन बाहिर मानिसहरूको दिमागमा अहिले परिरहेको छ, यसलाई कसरी बुझौँ, यो के हो यो?
यो अस्थिरताले हाम्रा दिमाग पनि अस्थिर बनेको छ। त्यसैले गर्दाखेरि त्यो म वस्तुगत परिस्थिति अहिले तत्काल समीकरण परिवर्तन हुने दिशातर्फ छ भन्ठान्दैन।
ओके।
किनभने मैले भने संस्थागत ढङ्गले नै हामीले केही नयाँ चिजहरू ल्याउनु पर्यो। नेकपा एमाले निर्णय गर्नु पर्यो, नेपाली कङ्ग्रेसले निर्णय गर्नु पर्यो, त्यो निर्णयमा हाम्रो पनि साथ र सहयोग छ भनेर अरू पार्टीहरूले भन्नु पर्यो। अनि राष्ट्रलाई निकास दिनको निम्ति आजसम्मको अनुभवको आधारमा हाम्रा एजेन्डाहरू के हुन् त, ती एजेन्डा पुरा गर्नको निम्ति राष्ट्रिय सहमतिमा पुग्ने वातावरण तयार हुँदा, संस्थागत ढङ्गले निर्णय प्रक्रियामा जाँदा अनि बल्ल समीकरणले चाहिँ नि नयाँ मोड लिन सक्छ। तर मलाई के लाग्दैन भने अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस माओवादीलाई बाहिर राखेर, रासोपालाई बाहिर राखेर हामी चाहिँ सत्ताको तर मारौँ भन्ने ढङ्गले चाहिँ नि यो सत्ता समीकरण हुन्छ भन्ने म विश्वास गर्दिनँ, किनभने त्यसका आधारहरू छैनन्।
छैनन्। ओके, भनेको बाहिर आएका जुन र्युमर छन्, चाहे त्यो सांसद, मैले अघि भने नि, भनेको यो अस्थिरतालाई अझै त्यो बढावा दिने काम प्रतिपक्षले गर्छ कि सत्ता पक्षले नै गर्छ कि?
हो, त्यो हो मात्रै
यो राजनीति भनेको त साइकोलोजीको कुरा हो नि त।
अलिअलि चाहिँ तपाईँको चौथो अङ्गले गरिरहेछ है, अलिअलि चाहिँ। त्यसैले गर्दाखेरि जनताको मनलाई अलिक भ्रमित बनाइदिने र के बिक्री हुन्छ बजारमा त्यो चाहिँ च्वाटच्वाटी पस्किने काम सायद चौथो अङ्गको काम हो कि, अनि त्यो पढ्ने त्यस अनुसारै धारणा बनाएर प्रतिक्रिया दिने अहिले चलन त्यस्तो होला। तर
अब त्यसो भए मलाई बताइदिनुहोस्, अब वर्तमान सरकारको कार्यशैली, काम गर्ने तौर तरिका कस्तो लागिरहेछ तपाईँहरूलाई?
अब यसलाई ठ्याक्कै म एकदम संक्षेपमा ठ्याक्क त भन्न सक्दिनँ, तर पनि अब विगतको सरकारभन्दा अलि बेटर ढङ्गले अगाडि बढ्न खोजेको छ, त्यो कुरा हो। तर पनि जनतामा जुन खालको विश्वास पैदा गर्न पर्ने हो यो सत्ता समीकरण परिवर्तन पछाडि त्यो विश्वास पैदा भइसकेका परिस्थिति छैन। त्यो तपाईँले एयरपोर्टमा गएर देख्न सक्नुहुन्छ, विकास निर्माणको चाहिँ नि थलोमा गएर हेर्न सक्नुहुन्छ। जुन गति आउनुपर्ने हो त्यो गति आएको छैन। त्यो जनतामा निराशा अहिले पनि चिर्न सकेका छैन। यद्यपि म यो निराशालाई राष्ट्रमा के पनि भएन भन्ने पक्षमा छैन।
ओके,
तपाईँलाई म दुई तिनवटा कुरा तपाईँलाई पनि सुझाव दिन्छु। तपाईँले 70-80 वर्षका बुढालाई 10 जना बुढालाई गएर भेट्नुहोस्, त्यहाँ चाहिँ नि अनि इतिहास सम्झाएर कुराकानी गर्नुहोस् विकाससँग सम्बन्धित, विगत र वर्तमान, अनि उनीहरूले आफ्नो अनुभवबाट दिएको कुरा तपाईँ प्रस्तुत गर्नुहोस्।
विगत र वर्तमान।
र त्यसपछि 62-63 पछाडि जन्मिएको पनि मान्छे त युवा भइसक्यो, ल 46 पछाडि जन्मिएको मान्छेलाई भेट्नुहोस् अनि त्यसपछि उसलाई कुरा गर्नुहोस्। ऊ जन्मेकै थिएन, त्यसैले गर्दाखेरि उसले विगतको कुरामा टेन्सनै लिनु परेन, ऊ अहिले मात्रै सम्झन्छ। ती 70 वर्ष नआएका कटेका बुढाहरू जो विगतको कहर पनि देखे, सबै पौठे जोरी खेलेर यहाँसम्म आए, त्यसैले यो ग्याप छ क्या। यो ग्याप भएकोले गर्दाखेरि त्यो विगतका पुस्ताको अनुभवको आधारमा यो देशमा केही भयो कि भएन भन्ने कुराको निष्कर्षमा पुग्नुपर्छ। तर यसको अर्थ के होइन भने युवाहरूमा अहिलेको आवश्यकता महसुस हुने गरी आजको चाहना फुलफिल गर्नको निम्ति राज्य लाग्नु पर्दैन भन्ने होइन, लाग्नुपर्छ होइन,
तर जति मात्रामा लाग्नुपर्ने हो लागेन,
सकिरहेको छैन, त्यो चाहिँ फिल भएको छ।
त्यो एउटा पाटो भयो। मैले भन्न खोजेको अब त्यसो भए पर्फर्मेन्सको आधारमा हेर्दाखेरि कार्यकारीको पर्फर्मेन्स, अब तपाईँहरूका मन्त्रीहरूको पर्फर्मेन्स, राजसभाका मन्त्रीहरूको पर्फर्मेन्स र सुशासन, विकास, समृद्धि, सामाजिक न्यायको जुन आधार हामी तयार गरेर तपाईँहरू 21मा आउनुभयो, फागुन 21मा समीकरणमा, र त्यो अनुसार अब कम्फर्ट जोनमा हामी हिँडिराखेका छौँ भन्दै गर्दाखेरि मन्त्रीहरूको पर्फर्मेन्सका बारेमा र सुशासनको पक्षमा यो सरकारले गरेको विषयका बारेमा र विभिन्न उठेका मुद्दाहरूको विषयलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा भन्दाखेरि अब यो एउटा त प्रणालीगत समस्या, एउटा चाहिँ नि एउटा समस्या, अर्को चाहिँ तपाईँको व्यक्तिका आफ्ना योजना र भिजनको कुरा हो।
त्यो तपाईँले भन्नुभयो।
त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिले सरकारले केही पर्फर्मेन्सहरू नराम्रो दिएको भए हाम्रो अर्थतन्त्र चाहिँ ओह्रालो लागेको हुन्थ्यो। अर्थतन्त्रमा केही सकारात्मक सूचकहरू आएका छन्, त्यो सरकारको मात्रै कारण नहोला, अरू पनि कारणहरू होलान्, तर पनि केही न केही सकारात्मक दिशातर्फ गएको छ। सन्तुष्टिको पक्ष तुलनात्मक रूपले हिजोको भन्दा अलिकति बढेको अवस्था महसुस गर्न सकिन्छ। भ्रष्टाचार जन्य केसहरूमा अब चाहिँ कमसेकम पनि जनताले चित्त बुझ्ने गरी नै नआए पनि तर केही न केही भइरहेकै छ। तपाईँ पत्रपत्रिका हेर्नुहुन्छ, विभिन्न एक्सनहरू हेर्नुहुन्छ, त्यो देखिन्छ। अब सहकारी घोटाला सम्बन्धी अहिले सबभन्दा प्रमुख रूपले उठिरहेको छ। यसमा जीवी राई कता छन्, किन नखोजिया भन्ने प्रश्न त आफ्नो ठाउँमा छँदैछ, तर पनि समिति बनिएको छ। त्यो समितिले आफ्नो कामलाई अगाडि बढाएको छ। त्यसले निकाल्ने निष्कर्षको आधारमा सरकारको एक्सन हेर्न बाँकी छ।
होइन, यी सबै कारणले गर्दाखेरि केही न केही कुराहरू अगाडि बढेका छन्। सुशासन दिने सन्दर्भमा सरकारको प्रतिबद्धता केही बढेको छ। राष्ट्रिय परिचय पत्रलाई अब लागू हुने दिशातर्फ अगाडि बढिराखेको स्थिति छ र अब चाहिँ नि नयाँ प्रविधिलाई एप्लाई गर्ने र अब देशको सूचनाहरूलाई एकीकृत ढङ्गले चाहिँ नि हेर्ने र अपराधहरूलाई, आर्थिक अपराधहरूलाई नियन्त्रण गर्नको निम्ति के गर्न सकिन्छ, नयाँ नयाँ कुराको थालनी गर्ने क्रम सुरु भएको छ। त्यसले गर्दा के भन्न सकिन्छ भनेदेखि केही न केही काम गर्ने जाँगरका साथ यो सरकार अगाडि बढेको छ। यद्यपि प्रधानमन्त्री स्वयंले भन्नुभएको छ म आफै पनि पूर्ण सन्तुष्टि छैन भनेर, स्वाभाविक हो, उहाँ समेत सन्तुष्टि हुनुहुन्न भनेदेखि त आम जनता सन्तुष्टि हुने, म सन्तुष्टि हुने कुरा होइन। तर यसले के सङ्केत गर्छ भने उहाँहरूलाई केही गरौँ भन्ने हुटहुटी लागेको छ भन्ने कुराको सङ्केत चाहिँ गर्छ। र अब हेर्दै जाउँ, भर्खर नयाँ बजेट आएको छ।
ओके, ठिक छ, हुटहुटी छ। सरकारले गरेका निर्णय, चाहे त्यो राजदूत नियुक्तिको विषय होस्, चाहे त्यो राजदूत फिर्ता गर्ने विषय होस्, त्यसमा अलिकता काँचोपना हैन र तपाईहरु फेरि मिसन 84मा हिँडेको, अब यो आशंका गर्ने छुट त छ नि हैन।
हो,
मान्छेले आशंका के गरे पनि मिसन 84मा तपाईहरु हिँड्दै गर्दा बिना सत्ता मिसन 84 सफल हुनेवाला छैन, सत्तामा गएर पर्फर्मेन्स गर्नुपर्नेछ। पर्फर्मेन्स गर्दै गर्दाखेरि कार्यकारीलाई आरोप लगाइदिएर, अरूलाई आरोप लगाइदिएर आफू चोखिएर 84मा चाहिँ बहुमत ल्याउने टार्गेट एमालेमा छ, यो रणनीतिक रूपमा ऊ सत्तामा गइरहेको छ, यसले राज्यलाई हित गर्दैन भनेर भन्ने मान्छेहरू छन्। तिनीहरूलाई केही जवाब छ?
अनि यो लुकाउनु पर्ने कुरा के चाहिँ होइन भने हाम्रो 84 मिसन छ तर षड्यन्त्र गरेर गरिरहेका छैन, खुल्ला रूपले भनिराखेका छ।
छ, एमालेको छ। ओके,
हामी चाहिँ एक्लै वा गठबन्धन बनाएर भन्ने कुरा त केही भनिएको छैन, तर हाम्रो मनसाय के छ भने सबै एक्ला एक्लै लडौँ, एक्ला एक्लै लडौँ, आवश्यकता परेछ भने अनि त्यसपछि गठबन्धन गरौँला। तर निर्वाचन अगाडि नै जनताले पार्टी रोज्न पाउने अधिकार चाहिँ नखोसौँ र जनताले रोजिसकेपछि जे परिणाम आउँछ त्यो परिणाम अनुसार अङ्कगणित जे बन्छ त्यो अनुसार सरकारमा जाउँ।
पर्खनुहोस्, यही कुरा कङ्ग्रेसले भन्दै गर्दा फागुन 21 गते रातारात गभर्मेन्ट चेन्ज भयो विदिन मिनेटमा, जबकि कुनै शङ्का उपशङ्का कसैसँग थिएन, कम्फर्ट जोनमा थियो सरकार, नेतृत्व कम्फर्ट जोनमा थियो। यही विषय प्री इलेक्सन कि पोस्ट इलेक्सन गठबन्धन हैन, आफै गठबन्धन गरेर हैँसा हतौडा र रुखलाई बार्गेनिङ गरेर तपाईहरुलाई सत्तो शराब गरेको दल महासमितिको बैठकपछि त्यसैलाई इस्यु बनाएर तपाईहरुले समीकरण जसरी चेन्ज गराउनु भयो, अब तपाईहरु नै भन्दै हुनुहुन्छ प्री इलेक्सन चाहिँ गठबन्धन नगरौँ है, एक्लै एक्लै जाउँ, पोस्ट इलेक्सन चाहिँ हामी गठबन्धन गरौँ।
गठबन्धन गर्न पर्ने परिस्थिति गए गरौँ,
यो अवस्था आउला त?
होइन। त्यो त तपाईँले देख्नु भएन, निर्वाचन आयोगले पनि बोलिसक्यो, अधिकार कर्मी
पर्खनुहोस् न, फेरि तपाईहरु त साह्रै मनमुटु मिलाएको पनि त हो नि त, कुनै बेलामा 74 पछि होइन र?
हो, फेरि पनि मिलाउनु राम्रो हुन्छ।
मिलाउनु राम्रो हुन्छ भनेको त्यो नेकपा त नबिउती होला, तर 74 पछिको जुन रिस राग क्लेश द्वेष थियो ती सबैलाई थामथुम गरेर अहिले जुन कम्फर्ट जोनमा तपाईँहरू गभर्मेन्ट राखिराख्नु भएको छ, राम्रो पर्फर्मेन्स हुँदैछ, डाटाहरूले त्यो देखाउँछ भन्दै हुनुहुन्छ।
हुन्छ।
प्री इलेक्सन तपाईँहरू ट्याक्क मिल्ने हो भने 74 दोहोरिन्छ भन्ने र तपाईँहरूको मनस्थिति भनेको जुन बहुमत एकल बहुमत भन्नुभएको छ, एकचोटि मनमुटु मिलेको मान्छे फेरि मिल्यो भने त राम्रै होला नि त, सोच्नु भएको छ त्यो?
होइन, त्यसमा त्यतातर्फ म अहिले कुरा गर्न त्यो होला नहोला त्यो परिकल्पनाको कुरा हो, तर अनुभवको आधारमा तपाईँलाई के भन्छु भन्दा म स्थानीय तहमा चाहिने मिल्ने कुरा गठबन्धन भयो, त्यो गठबन्धनले महिलाहरूलाई संविधानले दिएको अधिकार कटौती भयो नि। संविधानले दिएको अधिकार कटौती भएपछि त्यसलाई कसरी चाहिने त्यो अधिकार स्थापित गर्ने? अनि हामीले भनेको जनताले दल रोज्न पाउने स्वतन्त्रता हामीले ल्याएको, गठबन्धनले दल रोज्न पाउने स्वतन्त्रता प्रतिबन्धित हो। प्रतिबन्धित त नभनौँ तर भएन। यो चाहिँ हाम्रो अनुभवको कुरा होइन र।
त्यसैले यो अनुभवको आधारमा हामी हाम्रो संविधानको व्यवस्थालाई रक्षा गर्नुपर्ने दायित्व पनि राजनीतिक दलहरूको होइन। त्यतातर्फ चाहिँ हामीले छलफल र बहसलाई केन्द्रित गर्नुपर्छ कि पर्दैन? अनि त्यसपछि अर्को गठबन्धन गर्ने, एउटा पार्टीको चुनाव चिन्हबाट लिने, लिखित सम्झौता गरिरहेको छ, तर त्यो मान्छे आज एउटा दलको भएर कारवाही भोग्दैछ। यो नैतिक हो कि अनैतिक हो? यी प्रश्नहरूको निराकरण गर्नुपर्छ कि पर्दैन? अब हामीले गठबन्धन गरेर समस्याहरू देख्यौँ, गठबन्धन नगर्दा अङ्कगणितमा चाहिँ नि आफ्नो चाहिँ नि सङ्ख्या नपुग्ने भएकोले गठबन्धन गर्ने ठाउँमा पुग्यौँ। तर यसबाट उत्पन्न भएका असल र खराब चिजहरूको मूल्याङ्कन गरेर हामीले संवैधानिक कानुनी रूपमा केही प्रश्नहरूको निरूपण गर्ने बेला त आयो। एक दोस्रो कुरा, प्री गठबन्धन चाहिँ राम्रो होइन, हाम्रो संविधानको अक्षर र भावना अनुकूल होइन। पोस्ट गठबन्धन त आवश्यकताको आधारमा हुन्छ। हेर्नुहोस्, अङ्कगणित नपुगेपछि त सरकार त बनाउनै पर्यो, सरकार बनाउनको निम्ति बहुमत त चाहियो।
संविधान जारी भइसकेपछि प्री इलेक्सन गठबन्धन तपाईहरुले नै सुरुवात गरे होइन?
हो, गरेको हो, संविधानले त्यसलाई रोकेको थिएन। तर गरेर जाँदाखेरि के देखियो भन्दा संविधानले प्रत्याभूत गरेका केही अधिकारहरू कटौती भए। यसको रक्षा गर्नुपर्ने दायित्व हाम्रो हो कि होइन? दलहरूले यसको उत्तर दिनुपर्छ कि पर्दैन? त्यसैले त्यो प्रश्नसहित अबको निर्वाचनमा जानुपर्छ।
ओके, यो दीर्घकालीन त्यो हाइपोथेटिकल म प्रश्न गरिनँ, अब म डाइरेक्ट अघि भनेकोमा राजदूतको विषय कुरा गरेको थिएँ मैले।
हो, राजदूत
पख्नुहोस् है, राजदूत फिर्ता बोलाउनु भयो 2 दिन अगाडि, 2 दिनपछि त्यही राजदूतले स्वागत गरेर प्रोग्राममा जानुभयो। भनेको कूटनीतिक हिसाबले चाहिँ फेलियर गराउन खोज्या हो कि एमाले सरकारलाई प्रेसर दिएर 2 दिन किन रुक्न नसकेको भन्ने बाहिर जुन प्रश्न छ नि, यसको एन्सर के छ तपाईँसँग?
यसमा ध्यान नपुग्या भन्छु म, आलो काँचो कुरा भन्छु म। किनभने एमाले भन्दैमा मन्त्री परिषदले निर्णय गरेर फुत्त बोलाइहाल्नु पर्दैन थियो नि त। त्यति कुरामा ध्यान पुग्न नसक्नुको पछाडि त्यो कूटनीतिक अपरिपक्वता नै हो सरकारको, प्रधानमन्त्रीको।
कसको? प्रधानमन्त्रीको।
प्रधानमन्त्री
भनेको फर्का भनेर तपाईँहरूले भन्ने अनि आरोप चाहिँ नेतृत्वलाई दिने।
होइन होइन, मैले भने होइन होइन होइन, आजै फर्का भनेको थिएन नि, निर्णय गर्यो त्यो पत्र चाहिँ त सार्वजनिक त्यही दिन गर्नु पर्दैन थियो नि, उहाँ फर्केर आएर गरे भए भइहाल्थ्यो नि। त्यसमा एमाले आजै गर्नु पर्यो, ढिपी गरे हो र? ढिपी गरे होइन नि, होइन होइन, त्यो बेकारको कुरा हो, होइन
भित्री रूपमा त गर्यो रे त, किनकि प्रचण्डलाई फेलियर गराउनु थियो, त्यही भएर यस्तो गर्यो।
होइन होइन होइन, त्यस्तो त्यो चाहिँ बेकारको बाहिरका यो दुईवटा पार्टीको बिचमा बेमेल गराउने तत्त्व पनि हुन्छ नि त, त्यो मात्रै कुरा हो। यसमा म त्यस्तो ठान्दिनँ, किनभने प्रधानमन्त्रीले चाहिँ नि आजै फिर्ता गर अनि मात्रै भारत भ्रमणमा जा भनेर त्यस्तो त्यो विश्वास गर्नै सकिँदैन, त्यो नहुने कुरा हो। त्यो अलिकति प्रधानमन्त्रीको ध्यान नपुगेकै विषय हो, उहाँले पनि भनिसक्नु भएको छ, महसुस गरिसक्नु भएको छ। त्यसमा एमाले चाहिँ आजको आजै भने होइन, स्वाभाविक रूपले आफ्नो प्रतिनिधि, सरकारको प्रतिनिधि हो राजदूत भनेको, आफ्नो दृष्टिकोण अनुसार उसले काम गर्छ कि गर्दैन भनेर उनीहरूलाई फिर्ता बोलाउने यो आजको मात्रै होइन, हिजोको चलन हो, भोलि पनि यही चलन हो। राजदूत भने त सरकारको आफ्नो प्रतिनिधि हो नि।
भनेको विदेश नीतिमा कम्युनिस्टहरू त्यति सहज रहेनछन् होइन?
हो हो हो, अब यसमा हो होइन, सहज र असहजको कुरा होइन, यसमा म एउटा मात्रै कुरा गर्न चाहन्छु। त्यो के हो भन्दा हामीकहाँ एउटा पारदर्शी र ऊ चाहिँ देखिएन। के अरे हामीले चाहिँ नि को मान्छेलाई राजदूत बनाउँछौँ भन्ने कुरा राजदूत हुनेलाई नै थाहा हुन छोडो।
आउँदैछु म। मेरो प्रश्न कहाँनिर हो भने मेरो
त्यस्तो अब त्यस्तो परिस्थितिमा हामीले चाहिँ नि गाइडलाइन पनि छैन हाम्रो, अनि हामीसँग चाहिँ नि ऊ पनि छैन, चेकलिस्ट पनि छैन, कसलाई बनाउने कसलाई के गर्ने त्यो केही पनि छैन, लिस्ट पनि हामीले चाहिँ नि बनाएका छैनौँ। भनेपछि त कुरा के देखियो भन्दाखेरि परिपक्वताको अभाव छ। यद्यपि संसदीय सुनवाई समिति छ, तर सुनवाई समिति भन्या पनि कस्तो छ भन्दा सरकारले गरेका निर्णयलाई ल्याएर उ गर्ने मात्रै छ।
अब परिपक्वताको शब्द निकाल्दै गर्दा विदेश नीति, विदेशी कूटनीति, त्यसको भनेको एउटा राजदूत जस्तै कुनै देशमा गयो भने त्यो राजदूतको पर्फर्मेन्सका आधारमा यो देश यस्तो रहेछ है भनेर मानिसहरूले हैन आकलन गर्छन्।
हो हो,
तपाईँहरू राजदूत पठाउनुहुन्छ, पठाएको 5-6 महिनामा हामी सरकार चेन्ज गर्छौँ, यहाँ तिनलाई बोलाउनुहुन्छ, फेरि अर्को पठाउन खोज्नुहुन्छ। हामी चुकेका छौँ।
यस विषयमा हामीले नयाँ परिमार्जित एउटा विधि निर्माण गर्नुपर्ने आवश्यकता छ। किनभने हाम्रो विदेश नीति मेरो एउटा तपाईँको एउटा भयो भने के हुन्छ? कसैले पत्याउँछ? राम्रो हुन्छ? राष्ट्रको छवि माथि जान्छ? जाँदैन नि। यसमा हामीले राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ विदेश नीतिको सन्दर्भमा। जसरी संसारमा छ, सरकार परिवर्तन हुँदैन, विदेश नीति चाहिँ हुँदैन परिवर्तन। राष्ट्रिय नीतिहरू परिवर्तन होलान् तर विदेश नीति परिवर्तन हुँदैन। निकै ठुलो त्यहाँ राष्ट्रिय परिवर्तन पछाडि मात्रै पुनर्विचार हुन सक्छ। त्यसको निम्ति पनि त्यहाँ एउटा विधि छ, त्यस्तो देखिन्छ। तर हामी कहाँ चाहिँ सरकारै पछि व्यक्ति नै पछि परराष्ट्र नीति बन्न थाल्यो भने के हुन्छ? हामीले एक रे अर्कालाई राष्ट्रवादी होइन अराष्ट्रवादी भन्न थाल्यौँ भने हामी कति बलियो हुन्छ? सहकार्य पनि गर्ने, एकले अर्कालाई मभन्दा तँ चाहिँ अराष्ट्रिय होस् भनेर भन्ने, त्यस्तो भयो भने के हुन्छ? हामी अन्तर्राष्ट्रिय समुदायको नजरमा, अरू राष्ट्रहरूको नजरमा हामी कहाँ पुग्छौँ? त्यसैले यसमा हामीले एउटा राष्ट्रिय नीति तय गर्नुपर्ने छ सहमतिको आधारमा।
अचम्म गर्नुभयो कि तपाईँहरू त फिर्ता बोलाउनु भयो। नियुक्ति गर्ने बेलामा मान्छेलाई नै थाहा छैन जसलाई नियुक्ति गर्न खोज्दै हुनुहुन्छ।
हो हो
कस्तो खालको परराष्ट्र नीति हो, कस्तो खालको हाम्रो सरकार हो, कस्ता खालका यी दलहरू हुन्, कस्ता खालका यो दलभित्रका नेतृत्व हुन्, कसलाई बनाउने कसलाई आधार त होला नि त।
हो,
मान्छेलाई नै थाहा नभएको मान्छेले लास्टमा म होइन, यो मलाई प्रक्रिया मन परेन, म जान्न है भन्न पर्ने, त्यस्तो पनि हुन्छ।
यो हामी कहाँ संस्थागत प्रक्रिया नभएपछि, एउटा संस्थागत बनी बनायो एउटा चाहिँ नि ऊ नभएपछि त्यस्तो हुन्छ। हामी कहाँ थायी सरकारकै कुरा गर्नु न
तपाईँहरू त पुराना दल होइन र, संसदीय अभ्यास बुझेको दल होइन र, संविधान लेखेका दलहरू होइन र, यस्तै गरेर नियुक्ति गर्ने हो, संवैधानिक अङ्गहरूमा यस्तै गोजीबाट हाल्ने हो।
भने पुरा
क्षमतावान व्यक्ति छैन। एउटा दल छ भ्याकेन्सी एनाउन्स गर्छ राजदूतलाई, एउटा दल छ गोजीबाट निकाल्छ, त्यो मान्छेलाई नै थाहा छैन।
हाम्रो
यसरी तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
सिप चाहिँ के हो थाहा तपाईँलाई? हाम्रो सिप चाहिँ नेपालको सन्दर्भमा भन्नुहुन्छ भने 62 63सम्मै भत्काउन चाहिँ हाम्रो सिप अलि विकास गरे हो। भत्काउनलाई धेरै सिप चाहिँदैन, परिस्थिति नै त्यो बेला भत्काउने मात्रै थियो, बनाउने हाम्रो दायित्व नै थिएन, भूमिकै थिएन। 62 63 पछि भर्खरै दायित्व हामीलाई थपियो। उनीहरूले चाहिँ एउटा स्थायी प्रणाली विकास गरेर गएनन्, गरेरै गएका थिए भने पनि त्यो प्रणाली र आजको प्रणालीमा मेल खाँदैन थियो। त्यसैले 62 63को परिवर्तन पछाडि संविधानको अल्झोमा हामी झन्डै झन्डै एक दशक लाग्नु पर्यो।
पर्खनुहोस्, अब तपाईँले भन्नुभयो भत्काउन जानेका बनाउन नजानेका, अहिले त्यही नेतृत्व छ भनेको फेरि आरोप माओवादीतिर छ।
होइन बनाउने
राजदूत नियुक्तिमा पनि त्यही भत्काउन जान्ने बनाउन नजान्नेले गरे हो।
होइन, मैले आरोपित गर्न खोजे होइन, मैले वास्तविकता भन्न खोजेको। हामी कहाँ चाहिँ संस्थागत प्रणालीको विकास गर्नको निम्ति हामीसँग कति थियो समय, कति भयो, परिपक्वताको र अपरिपक्वताको कुरा गरिराखेका हो। हामीले जम्मा 72
2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, 2007 सालमा स्थापना भएको कङ्ग्रेस पार्टी 4 साल, यहाँ अब त्यसपछिका त्यसका हाँगाहरू त हुने नि होइन र?
त्यसले त्यो के 4 सालमा
तपाईँहरूमा त परिपक्वता आउनुपर्ने हो नि।
होइन।
गोजीबाट आफ्ना मान्छेहरू चाहिँ नियुक्ति गर्ने हो, क्षमतावान मान्छेलाई चाहिँ धपाइदिने, क्षमतावान मान्छेहरू चाहिँ मलाई बना भनेर आउँछ र?
हो, यहाँ सुन्नु न, म पार्टीकै सन्दर्भमा पनि कुरा गर्छु, राज्य सञ्चालनको सन्दर्भमा पनि कुरा गर्छु। हाम्रा पार्टीहरू चलिरहेका छन्, कसरी कसरी चलिरहेका छन्, त्यसका चाहिँ नि एकदमै बलिया प्रणालीले चलेका छन् कि व्यक्तिका आदेश निर्देशले चलेका छन्? तपाईँ देख्नुहुन्छ नि, नेपाली कङ्ग्रेस हेर्नुहोस्, नेकपा एमाले हेर्नुहोस्, नेपाली नेकपा माओवादी हेर्नुहोस्, ऊ अहिले चल्दै गरे समाजवादी हेर्नुहोस्। त्यसै तपाईँ के बुझ्नुहोस् भन्दाखेरि हाम्रा पार्टीहरू नै सर्वथा एउटा बलियो प्रणालीका साथ चलिरहेको अवस्था छैन भने त्यसको रिफ्लेक्ट त राज्यमा पर्ने नै भयो नि। त्यसैले गर्दा यसलाई लुकाउनु पर्दैन क्या, यसलाई लुकाइरहनु पर्दैन। त्यसैले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ, अमेरिकाको बेलायतको युरोपीय देशहरूको उदाहरण दिएर हुँदैन। हामीले केही न केही हन्डर ठक्करहरू नखाइकन चेतबाबा काँसी हुँदैन।
अलिकति लाज पनि नलाग्ने रहेछ है।
होइन, लाज लाग्ने कुरा र नलाग्ने कुरा होइन। तपाईँको चाहिँ नि
पर्खनुहोस् न, कर्मचारी भर्ती गर्नुभएको छ, आफ्ना कार्यकर्ता भर्ती गर्नुभएको छ, त्यो स्वतन्त्र बसेको मान्छेले खै अपर्च्युनिटी यो देशमा? कोही कङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही रासपा हुनुपर्ने, कोही राप्रपा हुनुपर्ने, यही हो देश
होइन, त्यस्तो हुनु हुँदैन। राज्य भनेको चाहिँ सबै जनताले चाहिँ नि सेवा पाउने निकाय हो।
हो। पर्खनुहोस्, सेवा पाउने कुनै ठुलो काम गर्न पर्यो, केही व्यवसाय गर्न पर्यो, यो कङ्ग्रेसको कार्यकर्ता हो कि यो एमालेको कार्यकर्ता हो कि यो माओवादीको कार्यकर्ता हो कि? यदि माओवादीको रहेछ भने अर्कोले डसेको छ, कङ्ग्रेसको रहेछ भने अर्कोले डसेको छ, एमालेको रहेछ भने अर्को, भनेको कर्मचारीदेखि नेतासम्ममा हेर्दाखेरि आफ्नो दल र आफ्नो मान्छे भनेर जसरी व्यवस्थापन गरिएको छ, स्वतन्त्र नागरिकले त सेवा पाएन नि त सर।
हो, यसलाई सच्याउनु पर्यो। यही त हो निराशा भने, यही त हो निराशा भने। यो निराशालाई चिर्ने गरी अब अगाडि बढ्नु पर्यो नि। राजनीतिक दलहरूले यसलाई पाठको रूपमा लिनु पर्यो नि। त्यो बहस त भइरहेकै छ नि। त्यो बहस भएकै कारणले गर्दाखेरि अब त्यो दिशातर्फ जान्छ। तपाईँले निराशा मात्रै चिर्नु पर्ने भएका प्रयासहरू पनि हेर्नुहोस्। एउटा कार्यकर्ता जसले म राजदूत हुन्न भनिदियो, किन भनिदियो मलाई नै थाहा छैन, कस्तो खालको विधि हो यो भनिदियो भनेपछि त त्यसले एउटा प्रेसर क्रिएट गरेन र गर्यो नि। अब हामी विधिमा जानुपर्छ है। मलाई को मान्छे मन पर्यो खल्तीबाट फुत्त झिकेर बनाउने कुराले मात्रै राम्रो गर्दैन है भन्ने कुरा त देखियो नि। त्यसैले गर्दा हामी संस्थागत प्रक्रियातर्फ जाने कुराको यसले बोध गरेको छ।
ओके,
त्यो दिशातर्फ जान्छ, नगइकन हुँदैन। त्यो नगइकन त हुँदैन।
गल्ती भयो, भइराखेका छ, सच्चिनुपर्छ, ठिक छ।
भयो त भन्नु हो, हो, सचिनुपर्छ।
अब म यही सरकारकै बारेमा पछिल्लो समय प्रधानमन्त्रीले के भन्नुभयो भने वामपन्थी एकताको सुरुवात भएको छ भनेको, वामपन्थी एकता भनेको एमाले सहित हो कि उहाँहरूको त्यो समाजवादी मोर्चा थियो नि कुनै बेलाको, त्यो हो कि के हो?
त्यो त मलाई थाहा छैन। यो सन्दर्भ चाहिँ पुष्पलाल जयन्तीको सन्दर्भमा भनेको कुरा हो होइन। पुष्पलाल आफैमा एकीकृत कम्युनिस्ट पार्टीको संस्थापक नेता, उहाँको कार्यक्रममा बोल्दा वामपन्थीहरू ध्रुवीकरण गर्नुपर्छ भनेर कसले भन्ने? यो औपचारिक कुरा हो। औपचारिक मञ्चमा बोलिएका कुराहरूकै आधारमा चाहिँ नि एउटा धारणा बनाइहाल्नु पर्ने र अहिले वस्तुगत अवस्था नै एकीकरणतर्फ गयो भन्ने त्यही समाजवादी मोर्चा नै कता कता पुगिसक्यो त।
होइन, प्रधानमन्त्रीले जुन बोल्नुभयो नि, एमालेको चाहना के हो त्यसो भए?
हो, त्यो होइन, चाहना होइन, होइन, यो त तपाईँको एकता गर्ने कुरा नराम्रो कुरा होइन, कर्णप्रिय कुरा नै हो।
ध्रुवीकरण एक्लै हिँड्ने कि ध्रुवीकरण गर्ने?
त गऱ्यौँ पनि हामीले। आधारहरू कमजोर हुँदा त्यो भत्कियो।
भत्कियो।
त्यसैले आधारहरू पहिला बलियो बनाउनुहोस्। ध्यानमा चाहिँ केन्द्रमा चाहिँ जनता र राष्ट्र राख्नुहोस्। सत्ता, पद र प्रतिष्ठा मात्रै राख्नु हो भने त्यो त बिग्रिहाल्छ नि। त्यसैले गर्दा जनताको उन्नति, प्रगति, देशको समृद्धि, जनताको खुसी, यो कुरालाई ध्यानमा राखेर गर्ने हो भने त आज गरे हुन्छ, भोलि गरे हुन्छ, तर हतारले होइन। मुख्य कुरा के? कम्युनिस्ट पार्टीको ध्येय उद्देश्य के
समाजवाद साम्यवादै त हो नि।
हो? त्यसैले त्यहाँ पुग्ने गरी हाम्रा कार्यक्रम के? स्वास्थ्य क्षेत्र हेर्नुहोस्, मिल्छ कम्युनिस्ट पार्टीले भने अनुसारको छ स्वास्थ्य क्षेत्र?
तपाईँहरू एकैचोटि मिल्नुभयो भने त गर्न सक्नु होला नि त, सम्भव छ?
होइन, होइन, त्यो त होइन, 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 मिल्न सक्ने र नसक्ने कुराले मिल्न सकियो नि, देख्नु भएन?
मिल्न सक्नुहुन्न तपाईँहरू किन?
मिल्न सकियो, फुट्न पनि सकियो। त्यसैले किन कमजोर आधार थियो त्यसैले फुट्यो। बलियो आधार बनाउनुहोस्, जुट्नुपर्छ। यो राम्रो कुरा हो। तर यो राम्रो कुरा गरिरहँदा मेहनत चाहिँ कति गरिरहेका छौँ हामीले? मिल्नको निम्ति मेहनत कति गरिरहेका छौँ? आफ्नो स्वार्थको निम्ति, मेरो पदको निम्ति, म सरकारमा जानको निम्ति, मैले बहुमत ल्याउनको निम्ति मात्रै भन्ने हो कि जनता र राष्ट्रको हितलाई ध्यानमा राखेर मिल्ने हो? त्यसैले त्यो कुरा चाहिँ प्रधान कुरा हो। त्यसैले मिल्ने कुरा म नराम्रो ठान्दिनँ, तर आधार सहित मिल्न पर्यो।
आधार बनेको छैन, त्यसो भए
म त्यो खै त्यस्तो बनाउनु पर्छ, अहिले बनिसके जस्तो लाग्दैन।
बनिसकेका छैन।
छैन, छैन।
कहाँ कहाँ लुपहोल थिए, कसरी भत्कियो, अब फेरि बनाऊँ भन्ने छैन त्यसो भए।
होइन, बनाउँ भन्ने छ, तर ती लुपहोलको बारेमा पनि मसिनोगरी छलफल भइरहेको पनि होला। त्यसैले त भनिन्छ नि अहिले एमाले पनि हिजो मात्रै प्रधानमन्त्रीले फेरि अन्तकथा भन्नुभयो क्यारे, म अहिले पार्टी एकता गर्ने पक्षमा चाहिँ छैन, गठबन्धन हुनसक्छ। हाम्रो कुरा पनि त्यही हो,
भनेको प्री इलेक्सन गठबन्धन हुन सक्छ
त्यो हुनसक्छ, त्यो हुनसक्छ, तर हो त्यो हुनसक्छ, त्यसलाई कसैले रोकेका छैन।
भनेको 74मा पनि त त्यही भयो हो नि त।
कङ्ग्रेस माओवादीको गठबन्धन पनि हुनसक्छ, एमाले माओवादी गठबन्धन पनि हुनसक्छ, दाउ सबैले गरिरहेका छन् अहिले पनि। त्यसैले त्यो दाउमा मुलुक लिएर जानु भएन। मेरो चाहिँ प्रष्ट कुरा छ, गठबन्धनै गर्ने हो भने अब एमाले र माओवादी गठबन्धन चाहिँ नि फेरि भत्काउने हो भने, यो सरकार समीकरण भत्काउने हो भने अब चाहिँ भत्काउने होइन, अरू थप्ने कुरा गर्नुहोस्, राष्ट्रिय एजेन्डा तय गर्नुहोस्, अन्तर्राष्ट्रिय मुद्दाहरूमा हाम्रो धारणा सार्वजनिक गर्नुहोस् र त्यसमा काङ्ग्रेस पनि सामेल गर्नुहोस्, रासोपा पनि सामेल गर्नुहोस्, मधेसवादी दललाई पनि सामेल गर्नुहोस्, संविधान परिमार्जन गर्नुहोस् र राष्ट्रिय मुद्दामा एकीकृत धारणा विकास गरेर न्यूनतम सबै कुरामा प्रवेश गर्ने कुरा होइन, तर आजसम्मको अनुभवको आधारमा सुशासन दिनको निम्ति हामी कहाँ कहाँ चुक्यौँ, अब हामी कसरी सुशासन दिने? जनताका मौलिक हकहरू हामीले चाहिँ यो बिचमा हाम्रा क्रियाकलापले कति हानि नोक्सानीमा पुगे।
अहिले पोलिटिकल तपाईँले भन्नुभएको छ कि अर्थतन्त्र अलिकता उक्सिएको छ, व्यवस्था अलिकता राम्रो भएन, सबै कुरा यदि 5 वर्ष 6 वर्षका लागि राष्ट्रिय सहमतिमा तपाईँहरू अगाडि बढ्नुभयो भने, प्रतिपक्ष सत्तापक्ष हुनु भएन भने देशले त काँचुली फेर्ला नि, त्यो सोच्नु भएको छ?
काँचुली फेर हो, यही कुरालाई ध्यानमा राखेर हाम्रा राष्ट्रिय मुद्दाहरू के हुन् त्यो निर्कुल गरौँ, ती राष्ट्रिय मुद्दाहरू हल गर्ने तरिकाहरू निर्कुल गरौँ र अनि हाम्रा अन्तर्राष्ट्रिय मुद्दाहरू एउटा स्थायी प्रकृतिका हाम्रा धारणाहरू जोसुकै सरकारमा गए पनि एउटै धारणा बन्ने कुराहरू के हुन् त्यसलाई चाहिँ नि पहिला आइडेन्टिफाई गरौँ, अनि त्यसपछि समाधानसहित हामी चाहिँ नि यो समीकरण भत्काउने होइन, यो समीकरणमा थप गरेर राष्ट्रिय सरकार निर्माण गरेर अनि त्यसपछि के के कुरा परिमार्जन गर्न पर्ने हो गरेर अनि निर्वाचनमा जाउँ। यो अलिकति आदर्शवादी कुरा पनि लाग्न सक्छ, तर राष्ट्रको आवश्यकता चाहिँ हो कि होइन? अहिले यो राष्ट्रको आवश्यकता हो कि होइन? टिआरसी आजसम्म चाहिँ नि जिउका तिउँ छ, समाधान भइसकेका छैन। यी सबै कुराहरू समग्र ढङ्गले हामीलाई अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिहरूले हेर्ने दृष्टिकोण के हो? बलिया शक्ति हुन्, यिनीहरूले गर्न सक्छन्। हिजो भने हामी अडियौँ पनि, भोलि पनि भन्ने वातावरण त बनाउनु पर्ला नि, त्यसले त्यो ठाउँमा पुग्नु पर्दैन र अब हामी त्यो दिशातर्फ केन्द्रित भएर लाग्नुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण छ।
अब अन्त्यमा मैले पार्टीको आन्तरिक जीवनसँग जोड्न चाहेँ। केही दिन अगाडि एउटा कार्यक्रम भएको थियो, पूर्व राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति विद्या भण्डारीले तत्कालीन नेकपा जोगाउन आफूले भरपुर प्रयास गरेँ मैले भनेर भन्नुभयो। राष्ट्रपति जस्तो व्यक्तिले तत्कालीन समयमा पार्टी, विशेष गरेर पार्टी नेकपा जोगाउनलाई प्रयास गरेँ, अब म सदस्यता नवीकरणको कुरा आएको छ, के हो एमाले भित्र एमाले ठिक त छ नि?
अनि कहाँ यो कुरालाई एमाले बेठिक हुँदैछ र?
नेतृत्वको विषय आयो,
होइन, उहाँ के मान्छे तपाईँको जम्मै परिवर्तन गरेर राष्ट्रपति हुने हो र? जग त उहाँ नेकपा एमालेकै कार्यकर्ता भएर नेता भएर राष्ट्रपति भयो। त्यसैले उहाँले त्यो जम्मै कुरा भुलिदिनुपर्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही हो, हाम्रो कानुनी प्रावधान त्यही हो। त्यसैले गर्दा राजनीतिबाट सधैँको निम्ति बिदा लिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ भने त्यो उहाँको गलत कुरा हो। नत्र चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर राष्ट्रपति हुनुभयो, नेता हुँदै राष्ट्रपति हुनुभयो, अनि त्यस बेला नै उहाँले भोकल्ली कम्युनिस्ट पार्टी मेरो चाहिँ नि हो, मैले जोगाउनुपर्छ भनेर भोकल्ली सार्वजनिक रूपले भनेको हो भने एउटा कुरा होला। तर राष्ट्रपति भइरहँदा पनि उहाँको त दृष्टिकोण त भूमिका त राष्ट्रपति भइरहँदा उहाँले त्यसलाई खुलेर गर्नु भएन होला,
भूमिका।
लुकेर गर्नुभयो।
गर्नु हुँदैन थियो, लुकेर गर्नुपर्ने अवस्था हो। तर चाहिँ कम्युनिस्ट पार्टीको एकता अथवा समग्रमा भन्दाखेरि देशका राजनीतिक दलहरू फुटुन टुटुन भन्ने भावना उहाँले राख्नु भएन, राख्नु राम्रो पनि होइन। उहाँले कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेस पार्टी फुटिया थिएन, त्यसै काङ्ग्रेस पार्टी जुटाउनु पर्ने कुरा गर्नु परेन। कम्युनिस्ट पार्टी फुट्न लाग्दाखेरि काङ्ग्रेस पार्टी चाहिँ फुट्दाखेरि फुटिया ठिक छ भनेर राष्ट्रपतिले भन्नुभएको भए यो प्रश्नको अलिकति उत्तर हुन्थ्यो होला।
देशकै अभिभावक पार्टी जोगाउन लागे टिप्पणी।
होइन, पार्टी जो होइन स्वाभाविक हो नि, पार्टीहरू फुट्दाखेरि कमजोर हुन्छ मुलुक, लोकतन्त्र कमजोर हुन्छ, त्यसले फुट्नुभन्दा जुट्नु राम्रो छ भनेर भन्ने कुरा बेठिक हो र होइन?
ओके, प्रयास गर्नुभयो, टुट्यो, फुट्यो।
हो हो,
पूर्व राष्ट्रपति हुनुभएको छ, अहिले एमालेको सक्रिय राजनीतिमा आउने, सदस्यता नवीकरण गर्ने, फेरि जुटाउनुहुन्छ क्या हो नेकपा?
खै त्यो त होइन, त्यो जुटाउनु
होइन, बाहिर त्यो चर्चा छ नि त, त्यही भएर मैले प्रश्न गरेँ।
होइन, जुट्नको निम्ति उहाँ आउँदाखेरि, उहाँ आउँदाखेरि जुट्नको निम्ति सकारात्मक भूमिका हुन्छ भनेदेखि त आउँदा राम्रै हो नि, होइन र?
विद्यादेवी भण्डारीको नेतृत्वमा
मुलुकलाई अग्रगतितिर लिएर जान, कम्युनिस्ट पार्टीको एकीकरण बल पुर्याउन, अनि कम्युनिस्ट पार्टीको एकतालाई गति दिन र जनताका मुद्दाहरूलाई सफल बनाउनको निम्ति उहाँको भूमिका रहन्छ। उहाँ आउँदा राजनीतिमा सक्रिय हुँदाखेरि हुन्छ भनेदेखि त हामीले त आमन्त्रण गर्नु पनि पर्छ, सहयोग गर्नु पनि पर्छ।
अहिले एमालेलाई अप्ठ्यारो पर्ला नि नेतृत्वलाई फेरि।
किन अप्ठ्यारो पर्छ र? सबैको चाहना अनुरूप जाँदाखेरि चाहिँ नि किन अप्ठ्यारो पर्यो? कम्युनिस्ट पार्टीको नेपाली जनताको भलो हुन्छ भने कसलाई के अप्ठ्यारो पर्छ भन्ने कुरा मुख्य हो र?
विद्या भण्डारीले यदि एमालेको नेतृत्व गर्नुभयो भने पुरानो नेकपा बिउतिन्छ। जानुभएको आजदेखि नेकपा यसको 10औं महाधिवेशन भइराखेको छ, सुरु हुँदैछ। माओवादी पहिला मिसिएकै हो, यो सबै एकै ठाउँमा आएर एउटा ठुलो वाम शक्ति बन्छ भन्ने आकलन गरिएको छ अहिले पछिल्लो समय।
होइन, त्यो पोजिटिभ आकलन गर्नुभएको प्रति मेरो चाहिँ उहाँहरूप्रति चाहिँ एकदमै मेरो समर्थन छ। यदि त्यस्तो हो भनेदेखि त म पनि त्यो पक्षमा हुन्छु। यदि तपाईँले भनेकै कुरा आकलन गरेका छन्, त्यो आकलन मलाई कति हो थाहा छैन, मैले पहिलोपटक तपाईँको मुखबाट सुन्दैछु।
भित्री आत्माले त थाहा छ, भित्री आत्मालाई थाहा छ।
हो होइन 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 होइन, मलाई तपाईँले भने होइन, म त यो हन्डर दुःख सबै भोग्दै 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 म 49 सालदेखि नेकपा एमालेको महाधिवेशनको एउटा थायी प्रतिनिधि जस्तै भएको छु र त्यसपछि दुई पटक त पार्टी फुटी नै सक्यो। त्यो सबै कुराहरूको कहानीको आधारमा म चाहिँ तपाईँले भने जस्तो आजको भोलि नै कोही नेतृत्व आउने बित्तिकै एकीकरण फ्याट्टै हुन्छ भन्ने पक्षमा छैन। मैले अघि नै भने त्यसको निम्ति आधारहरू चाहिन्छन्, बलियो बनाउनु पर्छ। यदि त्यसो गर्नको निम्ति हाम्रो पूर्व राष्ट्रपति सम्मानित नेता विद्या भण्डारी आउँदा सकारात्मक ऊर्जा थपिन्छ भने त्यसको विरोध गर्नुपर्ने कारण चाहिँ के पर्यो र? त्यसको त समर्थनमै ताली बजाउनु परेन र? तपाईँले भनेको जस्तै भइदियोस्, भइदियोस्, तर म अहिले तत्काल त्यो देखिरहेको छैन। पार्टी सदस्य नवीकरण गरेको कुरा पनि बाहिर सुनिएको छु मैले, थाहा छैन मलाई। म अहिले पार्टीको त्यति सक्रिय भूमिकामा पनि छैन। तर मलाई के लाग्छ भने उहाँ नेकपा एमालेको कार्यकर्ता हुँदै नेता हुँदै राष्ट्रपति भएको व्यक्ति हो, त्यसैले अझै पनि उहाँमा ऊर्जा छ, कम्युनिस्ट पार्टीप्रति माया हुने कुरा नै हो। त्यसैले गर्दा अझै पनि मैले राष्ट्रलाई योगदान दिनको निम्ति म राजनीतिमा सक्रिय हुँदा अझ सकारात्मक दिशातर्फ राजनीति जान्छ भने म आउनको निम्ति समस्या छैन भनेर उहाँले यदि भन्नुहुन्छ भने त्यो सकारात्मक कुरा हो। त्यो सकारात्मक कुरालाई त्यही अनुरूप बुझेर हामीले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद। एकदम राम्रो गरी चाहिँ कुरा राख्न दिनुभयो, त्यसको निम्ति नारायणजी लगायत चाहिँ नि टेलिभिजन टिमलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व सांसद, पूर्व अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।